राजन, के छ खबर?
हाई, के हो यति ढिलो?
थोरै काम थियो मम्मीसँग।
म कुर्दा कुर्दा यत्रो टाइम भयो। के थियो घरमा काम?
मम्मीसँग थोरै काम थियो।
के काम थियो र?
मम्मीले खै काठमाडौँबाट केटाहरू आउँदै हुनुहुन्छ, खै बिहेको कुरा गर्न भन्दै हुनुहुन्थ्यो।
अनि तिमीले के भन्यौ त अनि?
मैले नाइ भनेको।
फेरि कतै स्वीकार्यो भने त फेरि ममा फेरि विश्वासघात नगर है।
हुन्छ, म नि कहाँ त्यस्तो गर्छु र।
यदि तिमीले त्यस्तो गर्यौ भने त म त जिउनु न मर्नु हुन्छ नि फेरि।
हुन्छ, म नि त्यस्तो गर्दिनँ नि त।
अनि कतै फेरि हाम्रो यो जुन रिलेसनबारे मम ड्याडलाई थाहा छ कि नै?
थाहा छैन।
यदि थाहा पायो भने के गर्ने हो फेरि? अब म परे गरिबको छोरो, त्यही माथि पनि दलित परी, तिमी धनी बाउकी छोरी, कसरी सम्झाउने होला?
तिमी पनि जे पाइ त्यही सोचिरहेको छ है।
तिम्रै मात्रै याद आउँछ, कति यो गाढा भएको होला है।
हो, मलाई पनि त्यस्तै हुन्छ भनेको।
ल तिमीलाई पनि? ल मलाई मात्रै हुन्छ भन्ने सोचेको थिएँ मैले त।
तिमीलाई थाहा छैन? ल, किन नसोचेको त त्यस्तो कुरा?
यदि हाम्रो माया बीच तगारो बन्नुभयो भने के गर्छौ त अनि?
म भागेर बिहे गर्छु।
ठिकै छ नि त, मेरो पनि घरबाट बिहे गर्ने बेला भयो छोरा भनिरहेछ। अब यदि फेरि तिम्रो बुवासँग माग्न जाने औकात पनि हुँदैन मेरो, अब कसरी यसलाई कुरा अगाडि चलाउने होला?
मान्नुहुन्छ अवश्य पनि, मेरो बाबा मम्मी त्यस्तो हुनुहुन्न, एक न एक दिन स्वीकार्नुहुन्छ हाम्रो रिलेसनलाई। बाबा मम्मीले कति धेरै माया गर्नुहुन्छ मलाई।
हुन त हो, फेरि मैले पनि त गर्छु नि होइन र? भोलि तिम्रो घरमा माग्न आउँदैछ भनेको छ केटा, फेरि के भन्नुपर्छ के गर्नुपर्छ तिमीलाई सिकाइरहनु पर्दैन होला नि मैले।
पर्दैन, त्यो त मलाई नि थाहा छँदैछ नि। अनि मैले पनि हाम्रो यति चोखो मायालाई कहाँ बिर्सिन सक्छु र। ल, धेरै टाइम भइसक्यो, अब जाउँ ल। अब नराम्रो पनि सोच्छ मान्छेले है।
हुन्छ ल फेरि,
ल जाउँ है, ल बाई।
ल बाई।
होइन हौ बुढी, के गरिरहेको थियो?
घर बढार्दैछु, घर सफा गर्न पर्यो नि।
पर एकछिन अहिले त बसेर कुरा गरौँ, तसँग बसेर कुरा गर्नु थाल्यो।
हस्।
अनि छोरी कता गयो त अनि?
छोरी बाहिर जान्छु भन्दै थिएँ।
हुर्केकी छोरी खालि बाहिर मात्र हिँड्छे। अब छोरी पनि ठुली भयो, यसो कतै राम्रो कुल घराना केटा आयो, मैले त दिने सोच पो गरिरहेको छु त।
मैले नि त्यस्तै सोचिरहेको छु, ठुलो भइसकेँ फेरि अरू कसैसँग लाएर बिग्रिने हो कि भनेर।
अब कतै बिग्री भने अझ अब सानो आफूभन्दा सानो जातको केटासँग गयो भने अब गाउँमा बिजेत पो हुन्छ त मेरो त।
हजुर, त्यो त बिजेत त हुन्छ। हजुरले हेरिसक्नु भएको छ?
अब केटा त मैले हेरेको छु, एउटा पारी गाउँको आउँछ भनेर सुनेको छु।
राम्रो भाषी दिउँ न त, अनि छोरीको पनि सल्लाह बुझ्न पर्यो, के भन्छ छोरीले।
अब के भन्छ, आओस् छोरी अनि भरे कुरा गरौँला नि।
छोरीसँग नि बुझ्न पर्यो, फेरि उसलाई बिहे भन्ने कुरो उसँग नि बुझ्न पर्यो, अनि उसले के भन्छ फेरि।
अब आओस् छोरी भरे आओस् अनि कुरा गरौँ। हुन्छ, म एकछिन बाहिर जानुपर्ने काम छ, निस्किन्छु नि त एकछिन।
खाना नखाइ जानुहुन्छ?
एकछिनमा आउँछु म, एकछिन खाना आइपुगिहाल्छु।
ए छोरी यता आऊ त, तिमीसँग कुरा गर्न छ।
किन आमा, किन बोलाउनु भएको?
कहाँ गएको थियो छोरी यति बेलासम्म? अघि नै तिमीलाई उहाँ बाबाले खोजिरहनु भएको थियो, कहाँ गयो छोरी भनेर।
म त्यस्तै साथीहरूसँग घुम्न गएको नि मम्मी, यत्तिकै घुम्न गएको, साथीहरू भेट्नु पर्ने थियो, धेरै कुरा गर्नु थियो कि साथीहरूसँग।
बाबाले कुरा गरिदिनुहुन्थ्यो, अब छोरी ठुली भइसकी उसको बिहे गरिदिने भनिदिनुहुन्थ्यो, राम्रो कि घरको केटा नि खोजिसक्नु भएको छ अरे।
नाइ मम्मी, म अहिले बिहे गर्दिनँ कि, अहिले पढ्ने उमेरमा म कसरी अहिले नै बिहे गर्छु? म पढ्नुपर्छ, धेरै पढ्नुपर्छ। तपाईँले नै भन्नुभएको होइन मलाई धेरै पढेर ठुलो मान्छे बन्नु छ भनेर।
भन्न त भनेको, अब तिम्रो बाबाले त्यस्तै भन्नु, केटा हेरिसक्नु भएको छ अरे। अनि
नाइ मम्मी, म अहिले नै बिहे गर्दिनँ कि, बाबालाई सम्झाउनु न है।
के गर्ने हो, छोरीले नि बिहा गर्दैन भन्दैछ, के गर्ने हो के गर्ने, गाउँभरि नि सबैले कुरा काट्न थालिसके।
के गरिरहेको छ फेरि एक्लै बसेर गन्थन गन्थन? ए छोरी आइ त अनि?
आइ छोरीसँग बुझेको, यति छिटो बिहे गर्दैन, मलाई पढ्न छ धेरै भन्दैछ।
अब तँ न कति पढ्छ रे त्यसले, अब ठुली भयो हुर्की, अब समाजले पनि कुरा काट्न थाले, अब हुर्की छोरी गाउँ धेरै राख्नु नि हुँदैन, भोलि केहीको तलमाथि गयो भने मेरो बिजेत हुन्छ। अनि त्यसैले अब खोइ छोरीलाई बोला त एकचोटि, त्यही पनि सोधौँ।
हुन्छ। छोरी, ए छोरी कहाँ गयो, आऊ त, बाबाले बोलाउनु भएको छ।
हजुर आमा, आएँ, म आएँ। किन बोलाउनु भएको बाबा?
के छ अनि, कहाँ गएको थिइस् त अघि? अनि
म साथीहरूसँग घुम्न गएको के बाबा, घरमा कति बस्नु भनेको झ्याउ लाग्छ।
अब हुर्के बढेको छोरी अब गाउँतिर कति हिँड्छ, घरमा बस्नुपर्छ। अनि तेरो लागि मैले केटा हेर्न मगाएको छु, भोलि केटा हेर्न आउँदैछ नि तँलाई।
नाइ बाबा, म त हेर्दिनँ, बिहे पनि गर्दिनँ।
अब बिहे गर्नुपर्छ हेर, अब मैले मगाइसकेपछि केटा, अब हुर्के बढाएको छोरी गाउँ माइती कति बस्छिस्, अब धेरै हुर्केको छोरी धेरै माइती राखेको गाउँ समाजले कुरा काट्न थालिसक्यो गाउँमा।
मान छोरी, बाबाको कुरा नि मान्न पर्यो। गाउँघरका मान्छेले नराम्रो सोच्छ, इज्जत जान्छ हाम्रो। हुर्के बढेको छोरी यतिकै एक बिहे गर्ने उमेर भएर नि घरमै राखिरहेछ भन्छ। तिमी राम्रो भएर नि के भएर फेरि गाउँकाले नराम्रो सोचिहाल्छ नि। हामीले नराम्रो के राम्रो सोच्छ नि, गाउँकाले नराम्रो सोच्छ। मान कुरा बुझ न तिमीले नि।
आमाले पनि ठिकै भन्दैछ, आमाको कुरा पनि सुन। अब जसरी बिहे गर्नुपर्छ जा अहिले त भित्र, अब भरे तँसँग कुरा गर्छु म आएर फेरि। के भएको के भएको छोरी केही भनेको मान्दिनँ। अब जसरी बिहे चाहिँ गर्नु पऱ्यो, अब हुर्केको छोरी घरमा राखेपछि अब समाजले कुरा काट्छन् हेर, तैँले सम्झा राम्रोसँग, आमाले सम्झाउँदा मान्छन्।
सम्झाइरहेको छु मैले, हुँदै हुन्न भनिरहेछ। मैले फेरि नि सम्झाउँछु एकचोटि। अनि
अब भरे गएर राम्ररी सम्झ, अब राम्रो कुल घराने केटा हो। अब भोलि कहीँ तलमाथि गएर अब कुनै सानो जातसँग गयो भने त अब हाम्रो त गाउँमा मुख देखाउनु लायकै हुँदैन भने अब। त्यसैले अब
सानैबाट अब फुलफुल गरेर हुर्की ठुलो भएपछि अब सम्हाल्न गाह्रो भयो।
सम्हाल्न गाह्रो भयो एउटा छोरी, अब भोलि तल्लो जातसँग केही गरी फत्त गई गई भने त सकिगयो नि। त्यसैले राम्रोसँग सम्झा, अहिले ठिकै छ, भित्र गएर कुरा गरौँ, राम्ररी सम्झा, आमा होस्। जाउँ भित्र।
हुन्छ।
ए डाँडा घरे दाई, डाँडा घरे दाई,
हजुर हजुर नानी, किन बोलाइरहेको छौ? म आइहालेँ।
के हो दाई त के हो? बुढो भएर पनि कहाँ यहाँ त कालो मेहेन्दी, टाउकामा रातो कपाल, चिटिक्क पर्नु भएको रहेछ त।
पारियो नानी, यो बुढेसकालमा कोही आइहाल्छ नि भनेर। अब भन नानी, के को लागि बोलायो त? अनि निकै आत्तिएर हतारमा थियो।
के हुनु दाई, तपाईँको छोरी ठुलो भएछ है,
अब ठुली भयो, बिहे गरिदिने कुरा गरिरहेको छु।
बिहे गरिदिने कुरो गर्नुभएको? कहाँ छोरी त उहाँ तल रामेको छोरीसँग छोरासँग बसिरहेको थियो त।
को रामे तल त्यो लुगा सिलाउने रामेको छोरा
हजुर, त्यही रामेको छोरासँग डेटिङ बसिरहेको छ उहाँ तल चाहिँ, मैले देखेर आएको अनि हजुरलाई भनिदिउँ भनेर।
तिमीले देखेकै हो त नानी?
हजुर देखेकै।
त्यो लुगा सिलाउने रामेकोसँग न जात मिल्छ न धर्म न केही, त न त हैसियत छ हामीसँग। त्यो कसरी त्यसो छोराले त मेरो छोरीसँग डेटिङ बस्ने त्यो गर्ने हैसियत बनाएछ त?
खै त्यही बसिरहेको थियो, त्यही त तपाईँको छोरी। अब तपाईँ ठुलो घरको जातको मान्छे अनि त्यो चाहिँ सानो जातको मान्छे है, अनि हजुरसँग त्यो छोरीसँग छोरी चाहिँ बसिरहेको थियो त्यही रामेको छोरासँग, अनि त्यही भएर मैले देखेर चाहिँ हजुरलाई भनिदिउँ भनेर आएको नि त।
नानी अब यो कुरा बाहिर अरूलाई त कसैलाई नभन होइन।
हजुर
अब यो कुरा गाउँमा थाहा पायो भने त मेरो त इज्जतै जान्छ, अब नाकै काटिने। अब एउटा छोरी अब के गर्ने हेर, अब त्यो सानो जात न जात मिल्छ न त्यसको हैसियत छ। त लुगा सिलाउनेको छोराले मेरो छोरी के गरी पाल्छ त? त्यो लुगा सिलाएर दिनमा एउटा लुगा सिलाएर बस्नेले लुगा सिलाउने जातसँग त कहाँ छोरी दिएर हुन्छ त? हुँदैन त, त्यो हुनै सक्दैन।
होइन, के भयो बुढा, के भयो?
त्यही त मैले पनि त्यही भनेँ त नि,
के भयो?
बस्ने तल त्यो लुगा सिलाउने रामे छ नि, त्यसको छोरासँग पो बिग्रेको रहेछ त हाम्रो छोरी त।
हजुर,
त्यही भएर पो बिहे गरौँ भन्दा नि मान्दिरहेछ, त्यो कुरा सुन्दिरहेछ त नि।
रामेको छोरासँग पो लागेछ छोरी।
रामेको छोरा तल, रामेको छोरा तल मैले पहिल्यै भनेको नि यो छोरीलाई नपुलपुला टाउका नटेका भनेर। एउटा छोरी पुलपुलाइस, अब अहिले देश त्यसको परिणाम। अब त्यो लुगा सिलाउनेले कसरी पाल्छ मेरो छोरी लगेर? अब न जात मिल्छ न के मिल्छ। अब मैले त त्यही भएर बिहे गरौँ भन्दा त्यही भएर नमानेको रहेछ। अब आज थाहा पाएँ बल्ल आएर, यो सब तैँले गर्दा भएको यो।
अब के गर्नु त, छोरी सानैदेखि हुर्केको बढेको राम्रोसँग स्याहार सुसार गरेर पालेको मैले, अनि नराम्रो पनि नहोस् भन्छु, त्यसलाई सम्झाइ पनि राखेको छु। धेरै पढ्छु भन्दै थियो, अनि त्यही भएर हुन्छ त पढ भनेको थिएँ मैले नि।
ल नानी, यो कुरा चाहिँ कसैलाई नभन्नु है, तिमीले गाउँमा अरू कसैलाई थाहा नहोस् है।
म भन्दिनँ है तपाईँको छोरीलाई सम्झाउनु है, त्यो रामेको छोरासँग चाहिँ त्यसरी लसपस गरिरहेको छ, अनि तल चाहिँ डेटिङमा बसिरहेको थियो दुईजना है, मैले देखेर आएको, अघि भर्खर देखेको। कहाँ उतातिर
देखेको त हो नि नानी, फेरि के तिमी झुट बोल्यौ?
होइन, मैले देखेरै आएको, मेरै आँखाले देखेको भाउजू, अनि तपाईँको छोरी पनि नबिग्रोस् भनेर है, त्यही भएर हजुरलाई भन्न आएको। म पनि कसैलाई भन्दैन, हजुरहरू पनि केही नगर्नु, अनि छोरीलाई बोलाएर राम्रो तपाईँले हेरेको केटाहरूसँग है बिहे गरेर पठाइदिनु नि त।
कसैलाई नभन्देऊ नानी तिमीले।
हुन्छ, अब भोलि सहरबाट केटाहरू हेर्न आउँदैछन्, त्यही पनि ठिकै छ भरे छोरी आएछ।
ल हस् त है दाइ भाउजू, म चाहिँ जान्छु है त।
हुन्छ हुन्छ। अब सहरबाट केटाहरू आउँदैछन्, अब जसरी पनि हेरेर तिनीहरूलाई दिनु पऱ्यो नि। अब यो कुरा कसरी थाहा नहोस्, अब त्यो सानो जातसँग लाग्यो कि लसपस गरेर थाहा पायो भने त बिहे गर्दैनन् पनि तिनीहरूले पनि। ठिकै छ, भरे छोरी आएपछि कुरा गरौँ, यिनीहरूले भित्रै जाउँ।
हुन्छ।
आउने भनेको त यहीँ हो, यतिखेरसम्म पनि आएन। कि घरमा थाहा पायो हौ? यतिखेरसम्म त आउनुपर्ने, भेट्ने ठाउँ पनि यही हो। तनाव होला जस्तो छ।
फोन गरेर ल्याएँ क्या हो। हेलो, भन।
हेलो, म आउन पाएन, मलाई माफ गरिदिनु न है। मेरो बाबा मम्मीले मेरो भोलि बिहे गर्दै हुनुहुन्छ, गरिदिँदै हुनुहुन्छ,
प्लिज यार बुझ न तिमी पनि, तिमीलाई पनि थाहा छ नि तिमी बिना म बाँच्न सक्दिनँ भनेर।
उहाँहरूले झुन्डेर मर्छु भनेर भन्नुभयो। अनि त्यही भएर मैले त बाबा मम्मीको कुरा पनि काट्न सकेन।
यदि तिमीले छोडेर गयो भने म के गरेर बस्ने भन तिमी आफै।
ल ल, तिमी राम्रोसँग बस, आफ्नो केयर गर, मलाई बुझ्ने कोसिस गर। अब मलाई बिर्सिदेऊ है, प्लिज मलाई बुझ न। ल राख्छु, ल बाई।
सेट।